घर छोडेर जा नत्र भने मार्छु भन्दै धम्की दिन्थे नन्द र सासूले। 2 महिनापछि आफ्नै घरमा आगो लगाए र जिउँदै जलाएर मारे आफ्नै बुहारीलाई।
म मरेको छैन, मेरो आत्मा यही कतै छ, मेरा सपना मेटिएका छैनन्, यही कतै छ, लुचिएका शरीरका टुक्रा मेरा यही कतै छ, छोपिएको आवाज मेरो यही कतै छ।
यही घरमा जलाएर ज्यान लिएका हुन् सासू ससुरा अनि नन्दले सुशिला बमजनको। सुशीलाको श्रीमान अहिले कोरियामा छन् र उनीमाथि पनि प्रहरीको आशंका रहेको छ। सुशीलाको ज्यान गइसकेपछि भने गाउँलेहरूले घर घेरे, तोडफोड गरे, हत्यारालाई सजायको माग गरिरहेका छन्। तर सुशीलाले 7-8 वर्ष अगाडिदेखि यातना भोग्दै आउँदा त्यो हिंसा र यातना विरुद्ध बोल्न किन जुटेनन् गाउँलेहरू? किन बुलन्द आवाज निस्कन सकेन? घर छोडेर नगए ज्यान लिने धम्की दिइरहेका रहेछन्।
त डङ्किनी घर छोडेर जा, नत्र जिउँदै जलाइदिन्छौ, बुझिस?
सुशीलालाई आफन्तलाई पनि सुनाएकी रहेछिन्। तर उनको उद्धार गर्नुपर्छ भनेर किन सोचेनन् समाजले अनि माइतीहरूले? यातना र हिंसा घराइसी कुरा भन्दा बाहिर गइसकेको रहेछ, तर समाज सुशीलाको पक्षमा किन आवाज निकाल्न पछि हट्यो अथवा ढिलो गर्यो? यातना र ज्यान लिने धम्की दिनेलाई कारबाही गर्नपट्टि किन ध्यान दिएन? यति भिड सुशीला जिउँदै हुँदा त्यो घरमा पुगेको भए सासू ससुरा अनि नन्दले सुशीलाको हत्या गर्नसम्म आँट गर्ने सक्ने थिएनन्। यो अवस्थामा को को हुनुहुन्छ बोल्ने हिम्मत राख्नुपर्छ र समाजले पनि पीडितको आवाज बोल्न सक्नुपर्छ।
82 साल पुसको 6 गते 16:30 बजेको समयमा यो कमलामाई नगरपालिका वार्ड नम्बर 4 धुरा बजारमा एउटा घटना भएको छ। त्यसमा 32 वर्षको सुशीला बमजनको घटनास्थलमै पेट्रोल छर्की कर्तव्य गरी हत्या गरेको घटनाको सन्दर्भमा त्यो सूचना प्राप्त भएको हो। त्यही सन्दर्भमा हामीले घटनास्थलमा गएर सम्पूर्ण त्यो लास मुचुल्का लगायतका घटनामा संलग्न घटनामा देखिएका अन्य प्रमाणहरू लगायत सबै हामीले कलेक्सन गरिसकेको अवस्था थियो। सरस्वती घटना हेर्दा शङ्कास्पद देखेको कारणले गर्दा हामीले के गर्यौँ भन्दा यसलाई थप अनुसन्धान गर्नुपर्छ भन्ने हामीलाई लागेर तत्काल घटना हुँदाखेरिको अवस्थामा जम्मा 4जना मध्ये मृतक एकजना र बाँकी मृतकको सासू, मृतकको ससुरा, मृतकको नन्द जम्मा 3जना बाँकी मान्छेको सन्दर्भमा हामीले अलिकति शङ्कास्पद छ भन्ने लागेपछि तत्काल हामीले दुईजनालाई नियन्त्रणमा लियौँ। ससुरा चाहिँ घाइते भएको कारणले गर्दा उपचारको सन्दर्भमा चाहिँ उहाँलाई काठमाडौँ रेफर गरिएको अवस्था थियो र दुईजनालाई त्यही दिनमै ल्याएर चाहिँ सोधपुछ गर्ने सन्दर्भमा घटनाको सन्दर्भमा चाहिँ उसको नन्दबाट त्यो चिजहरू को घटना घटाएको भन्ने सन्दर्भमा केही बयान पनि भएको थियो र अन्यको हकमा पनि हामीले अनुसन्धान जारी रहेको अवस्था थियो। र घटनाको भोलिपल्ट 7 गते चाहिँ कर्तव्य जाँच मुद्दामा जब 3जना व्यक्तिहरूलाई हामीलाई जारी प्राप्त भएको थियो। जारी प्राप्त भएपछि हामीले मुद्दा दर्ता गऱ्यौँ र मुद्दा दर्ता गरेर 5 दिनको म्याद थप त्यही सन्दर्भमा काम भइरहेको अवस्था छ। त्यसै गरी 7 गते फेरि उहाँले के गर्नुभयो भन्दा श्रीमानको नाममा पनि जारी दिनुभयो, जो श्रीमान चाहिँ उहाँको विदेशमा रहनु भएको थियो, त्यहाँ पनि शङ्कास्पद छ, उहाँको पनि यसमा भूमिका हुनसक्छ भन्ने हिसाबले उहाँले जारी दिनुभएको थियो। त्यो जारीको सन्दर्भमा पनि हामीले अनुसन्धान गरेको अवस्था छ। अहिले घटनाको सन्दर्भमा हामी दुईजना पक्राउ गरिसकेको छ। ससुराको नाममा पक्राउ पनि जारी गरिसकेको छ। हाम्रै उसमा निगरानीमा काठमाडौँको बर्न हस्पिटल उपचार भइरहेको अवस्था छ। उहाँको डिस्चार्ज नभएको कारणले गर्दा हस्पिटलमै हुनुहुन्छ। त्यसरी अर्का एकजना श्रीमानको हकमा पनि हामीले पक्राउ पुर्जी जारी गरिसकेको अवस्था छ। उहाँ विदेशमा भएको कारणले गर्दा थप त्यसको सन्दर्भमा थप हामी काम गरिरहेको अवस्था छ। र अनुसन्धानको सन्दर्भमा हामीले गर्नुपर्ने र विभिन्न हिसाबको तथ्यपरक हिसाबले त्यसलाई चाहिँ प्रमाण सङ्कलन गर्नुपर्ने कुराहरू र प्रमाणलाई विश्लेषण गर्ने कुराहरू, प्रमाणलाई चाहिँ हामीले इक्जामिनेसन पनि गर्नुपर्ने अवस्था हुन्छ, परीक्षण गर्ने कुराहरू, यी सबै कामहरू भइरहेको अवस्था छ। र घटनालाई तथ्यपरक ढङ्गले अनुसन्धान गर्ने विषयवस्तुमा प्रहरीको अहिलेसम्मको काम कर्तव्य यिनै थियो। तर विगत केही दिनदेखि यो घटनाको सन्दर्भमा लिएर विभिन्न हिसाबका अतिरञ्जित कुराहरू गर्ने, घटनालाई तोडमोड गरेर यसलाई फरक ढङ्गले चाहिँ के गर्ने भन्दा चाहिँ विषयवस्तुलाई फरक सन्दर्भमा चाहिँ यसलाई चेन्जिङ गर्ने परिस्थितिको सिर्जना भएको। दुई पटक त जिल्ला प्रहरी कार्यालयमै आएर नाराबाजी गरिएको, त्यसमा माग के थियो भन्दा के अरे पोस्टमार्टम नगराउने भन्ने सन्दर्भ थियो।
सरस्वती त्यहाँ घटनामा देखिएका सबै मान्छेहरूको कुरा सुन्दा के लाग्थ्यो भन्दा ती मान्छे पीडितको पक्षमा भन्दा नि पीडकको पक्षमा आएको हो कि जस्तो लाग्थ्यो मलाई चाहिँ। किन भन्दा पोस्टमर्टम गर्दिनँ भन्नु भनेको के हो त भन्दा लासलाई डिकम्पोज गरिसकेपछि त्यसबाट आउने प्रमाण आउँदैन, त्यस कारणले गर्दा पीडकलाई चाहिँ अझै त्यसले राहत पुग्छ भन्ने सन्दर्भबाट आन्दोलन भइरहेको थियो कि जस्तो लाग्थ्यो मलाई त्यतिखेर। मैले त्यो कुरालाई पीडितका पक्षका मान्छेलाई पनि पटक पटक मैले कुरा विषयमा जानकारी पनि गराएँ। तर पछि उहाँहरू कन्भिन्स हुनुभयो र के भयो भन्दा पोस्टमर्टम गराउन उहाँहरू राजी हुनुभयो र पोस्टमर्टम गराउने जाने सन्दर्भमा पनि धेरै माथापिच्छी भइरहेको जस्तो लाग्छ मलाई। त्यहाँ धेरै तत्त्वले त्यहाँ के गरिरहेको छ भन्दा रोल प्ले गरेको सन्दर्भ थियो। त्यसै गरी अब अनुसन्धान त हामी एउटा ट्र्याकमा जान्छौँ। हामीसँग अनुसन्धान गर्ने सन्दर्भमा के हुन्छ, हामीसँग समय हुन्छ, त्यो समयमा हामीले विभिन्न हिसाबले अनुसन्धान गर्नुपर्ने हुन्छ। आजै सबै चिजहरूलाई हामीले एकुमुलेसन गर्न सक्ने स्थिति बन्दैन। कतिपय चिजहरूलाई हामीले एक्जामिनेसन गर्नुपर्ने हुन्छ, कतिपय कुरालाई हामीले चाहिँ अर्को निकायबाट कलेक्सन गर्नुपर्ने हुन्छ। धेरै चिजहरू छन् अनुसन्धानमा। तर उहाँहरूको पटक पटक माग चाहिँ के आइरहेछ भन्दा हामीले न्याय पाएनौँ भन्ने हिसाबको माग छ। न्याय भन्ने चिज के हो भन्ने सन्दर्भमा फेरि यहाँनिर यो कस्तो खालको न्याय उहाँहरूले माग्न खोज्नु भएको हो भन्ने सन्दर्भमै अब यहाँ त्यो स्थिति त्यो छ। न्याय त के छ भन्दा अनुसन्धान गर्ने त्यो प्रक्रियामा जान्छ होला जस्तो लाग्छ। तर उहाँलाई डाइरेक्ट एकदम छिटो न्याय चाहिने भन्ने सन्दर्भमा यो हिसाबको कुरा।
यातना पनि कति ठुलोसम्मको हो, कस्तोसम्मको यातना हो। यातना मात्रै दिएर नपुगेर हत्या नै गर्न पछि नपर्ने बिचरा त्यो सुशिला बमजन अस्तिमा भएको घटना, उहाँलाई एउटा कोठा, बन्द कोठामा यातना दिनुसम्म दिएर अनि पेट्रोल खनाएर घर परिवार योजनाकार बनेर घर परिवारले नै पेट्रोल खनाएर मारेछन्। सुन्दा पनि ज्यानै जिरिङ्ग हुने खालको घटना। कस्ता घटनाहरू बढिराखेका छन् हाम्रो देशमा, हाम्रो समाजमा। हाम्रो समाजले कतातिर गइराखेको छ थाहै छैन कि। यस्तो मान्छेको ज्यान लिन पछि नपर्ने, घरमा घरेलु हिंसामा कति धेरै डोमेस्टिक भोइलेन्समा महिलाहरूलाई कति धेरै पारेको छ, कतिले बाध्य भएर आफै मर्न परेको छ, कतिलाई यसरी मारिएको छ। ढोका बन्द गरेर पेट्रोल खनाएर कसरी त ज्यान जान सक्यो होला है, कति तडपिएको होला त्यो ज्यान। सानातिनी बच्चाहरूले त आमाको मातृत्व खोसेर त्यो परिवारले के पायो आखिरी? घरको छोरी कसैको घरको बुहारी बनेर जाने हो, त्यो बुहारी कुनै ठाउँमा सुरक्षित छैन। यातना दिएर हुन्छ कि यस्ता यस्ता डोमेस्टिक भोइलेन्सहरू आजभोलि नेपालमा यस्तो धेरै बढ्दै गएको छ। पलट गरेर कानुनै बन्दिएर मृत्युदण्डको सजाय हुने कानुन जबसम्म आउँदैन नि तबसम्म यो हत्या रोकिन्छ जस्तै लाग्दैन। देख्दा सुन्दा त यति जिरिङ्ग हुन्छ, भोग्नेलाई कस्तो भयो होला। विदेशमा बसेर योजनाकार श्रीमान बनेर विश्वास चाहिँ कसलाई गर्नु? न आफूले ज्यान सुम्पिएको श्रीमान विश्वासमा छ, न आफ्नो घर परिवार विश्वासमा छ। केही भनेर माइतीमा जाउँ भने आफ्नो माइतीसँग दुःख लुकाउनु पर्छ भन्ने हामी छोरीहरूको मान्यता। ए माइतीलाई थोरै भए पनि दुःख लुकाउनु पर्छ भन्नु हुँदैन है। आफू दुःखले पछाडि बरु दुई शब्द सुनेर बसौँला, सहेर बसौँला, तर माइतीको अगाडि आँसु चाहिँ नदेखाउँ है भन्ने सिप हामीले बाबुआमाबाट सिके। सहन पर्छ भन्ने हाम्रो समाजले त्यो सिकाएको छ। सहँदा सधैँ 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 आफ्नो ज्यान सबै सिद्धाएपछि बल्ल समाज अगाडि उत्रिन्छ, घर परिवार अगाडि उत्रिन्छ है। उहाँलाई त मारिहाले, उहाँको आत्माले शान्ति पाओस्, तर ती साना छोराछोरी तिनले चाहिँ न्याय पाउनुपर्छ। हत्याराले कडाभन्दा कडा सजाय चाहिँ पाउनै पर्छ।
म दुईटा हात जोडेर बिन्ती गर्न चाहन्छु, यदि तपाईँले समाजमा आफ्नो इज्जतभन्दा ठुलो आफ्नो छोराछोरी ठान्नुहुन्छ भने आफ्ना छोराछोरीको लागि सधैँ आफ्नो ढोका खुल्ला बनाउनुहोस्। आफ्नो छोरी चेली माइतीको लागि सधैँ आफ्नो घरको ढोका खुल्ला बनाउनुहोस्। आज हेर्नुहोस् त, त्यो सुशिला कति धेरै टर्चर सहेर आफ्नो घरमा बसेकी रहेछ। सायद बाबुआमाको इज्जतको लागि पनि हुनसक्छ। पहिले पनि बार बार उसलाई टर्चर आएर सन्तान नभएर सन्तानको टर्चर खेप्दा खेप्दा माइत लगेर उपचार गरेर 3 सन्तान जन्माएकी रहेछ। सन्तान जन्माइसके पछाडि पनि बुढो विदेश जाने भयो। विदेश जाने भएपछि उसलाई डिभोर्स गर्नु पर्यो। अर्की स्वास्नी चाहिएको थियो या के थियो, मन पर्न छोडी स्वार्थ बढो, स्वास्नीसँग अगायो, अर्की स्वास्नी चाहियो। ऊ गयो, जसो तसो उसले डिभोर्स दिन सन्तानको लागि सोची विदेश गयो। विदेश गएपछि पनि दिनरात टर्चर दिने, सासू र नन्दले टर्चर दिने, बुढाले टर्चर दिने, बाबाआमालाई भन्यो भने के थाहा कुरा, तैँले सहनुपर्छ छोरी, घर गरी खानुपर्छ, तेरा छोराछोरी साना छन् भनेर भन्थे होला बा। उसले सहेर बसेकी थियो होला नि बाबाआमाको इज्जतको लागि, होइन? अनि गरेर घर गरी खाए। बाबाआमाले इज्जत त पाए, समाजले इज्जत त पायो त्यो छोरी घर गरी खाएर। तर आज समाजले त्यो बाबाआमाले त्यो छोरी फिर्ता पाउँछ अब त्यो इज्जतको लागि?
तीनटा बच्चाले आमा पाउँछिन् अब त्यो इज्जतको लागि। यदि अहिले ती तीनटा सरक्क बच्चा लिएर गए झैँ हिजोको दिनमा छोरीलाई आएर सरक्क उठाएर लिएर जानुभएको थियो भने आज त्यो छोरीको मृत्यु हुँदैन थियो होला नि। थाहा पाउनु भएको थियो होला यत्रो समयसम्म मेरो छोरीलाई टर्चर दिन्छन् भनेर। गाउँ समाजलाई थाहा थियो अरे, माइती पक्षलाई थाहा थियो अरे उसका सासू ससुराले टर्चर दिन्छन् भन्ने कुरा। आज त्यो घरको सिसा फुटाउनु पर्ने ठाउँमा, आज त्यो घरलाई जलाउन तहस नहस बनाउनु पर्ने जाने ठाउँमा हिजोको दिनमा गएर तहस नहस बनाउनु भएको थियो, सिसा फुटाउनु भएको थियो, गएर दुई चारजना मान्छे गएर कुरा राख्नु भएको थियो भने आज त्यो छोरीको घरमा हत्या हुँदैन थियो होला नि। त्यति आवाज उठाइसकेपछि हत्या हुँदैन थियो, डराउँथे नि त। तर तपाईँहरूले बोल्न सक्नु भएन, तपाईँहरूको इज्जत ठुलो थियो छोराछोरीभन्दा। छोरीको ज्यानभन्दा तपाईँहरूलाई छोराछोरीको इज्जत ठुलो लाग्यो होइन? प्लिज छोरी चेली आवाज नदबाउनुहोस्, अब आफ्नो आवाज आफूले नदबाइदिनु होला, भन्नु होला। यदि आफ्ना बाबुआमाले भनेको मानेन भने समाजलाई भन्नु होला, समाजले पनि सुन्दैन भने न्यायको ढोका ढकढकाउन जानु होला। त्यो घरमा नबस्नु, निस्केर जानु होला। जोसुकै घरमा तपाईँलाई यदि धेरै टर्चर हुन्छ भने, यदि तपाईँलाई जुन घरमा श्रीमानले सम्मान र साथ दिँदैन नि, त्यो घरमा कसैले पनि साथ दिएको हुँदैन क्या। त्यसैले सबैभन्दा पहिले आफ्नो श्रीमान साथमा भएन भने सर्लक्क त्यो घर छोडिदिनुहोस्, बरु छोडिदिनु छोराछोरी पनि। भोलि आमा खोज्दै आउँछन्, बुझ्छन् आमाको माया। बाउ जस्तो स्वार्थी हुँदैनन् क्या आमा, बाउ जस्तो स्वार्थी कोही पनि आमा हुँदैनन्। बाउ मरेको छ भने पनि आमाले जति सुकै दुःख गरेर भए पनि छोराछोरीलाई हुर्काउँछन्, दुःख गर्छन्, स्ट्रगल गर्छन्। तर आमा मरी भने बाउले सक्दैनन्, दुःख दिन्छन्, दुःख पाउँछन् छोराछोरीले। त्यही भएर आफू नमर्नुहोस्। यदि आफ्ना सन्तान भएका छन् भने आफू नमर्नुहोस्, बाँच्नको लागि घर छोडेर निस्किनुहोस्। र सबै दाजुभाइमा म यो अनुरोध गर्न चाहन्छु, यदि तपाईँको छोरीचेलीको कुरा सुनिदिनुहोस्, तपाईँको छोरीचेली दुःखमा परेको छ भने बुझिदिनुहोस्, उसलाई नकराउनुहोस्। अहिले सहनुपर्छ भन्ने शब्द नै नगर्नुहोस्। छोरी खबरदार, तँलाई हामीले एउटा पनि शब्द बोलेको छैनौँ। यदि तँलाई कसैले एउटा शब्द बोलो भने तैँले हामीले आएर कुरा सेयर गर्न सक्छस्। तैँले कसैको सहनु पर्दैन भन्ने कुरा सिकाउनुहोस्, त्यति कुरा सिकाउनुहोस् त। गलत होस् या सही होस्, छोरीले आएर कुरा त सेयर गर्न सक्छ नि, आफ्नो छोरी त मरेर जाँदिन नि। त्यसैले प्लिज सबैजनाले जस्ट फर सुशीला लेखिदिनु होला, सबैजनाले। आज सुशीलाको हत्या भएको छ, जस्ट फर सुशीला।